मेरो आइडिया के थियो भने कहीँ पनि जाँदाखेरि जहिले पनि तारावीर सिंह तुलाधर तबलामा, सुरेन्द्र श्रेष्ठ बाँसुरीमा, प्रेम अवतारी भनेर, अनि स्टेजबाट नाउँ भन्दाखेरि पनि तिनजनाको नाउँ लामो भनिराख्नु पर्ने। Why not ब्यान्डको नाउँ राखौँ, ब्यान्डको नाउँ यस्तो राखौँ कि संस्कृतको नाउँ राखौँ। भैरवनाथ रिमालजी कहाँ पुकार्न गएँ, गुरु नाम चाहियो। उहाँले 8वटा नाउँ लेख्नुभयो, सुरावली, सुराञ्जली गर्दै गर्दै सबभन्दा लास्ट 8 नम्बरको थियो Sursudha.
Sursudha. Wow.
Sursudha पकडे। सुर मिन्स सङ्गीतको सुर, सुधा मिन्स अमृत। नम्बर 1 त गुलाम अलीसँग बजाउनु नै ठुलो कुरा हो र यो खास राजदरबारभित्रको पर्फर्मेन्स हो।
Of course.
वीरेन्द्र सरकार र उहाँको सम्पूर्ण परिवार हुँदाखेरि अगाडि मैले गुलाम अली बोलाएर कन्सर्ट गर्न लागेको थिएँ। वीरेन्द्र सरकार was so interested.
Clearly I can see that. Look at him. कस्तो हसिलो त्यो म्युजिकले भनौँ न यति एप्रिसिएसन सायदै आजकलको कलाकारहरूले पाउँछन् आजकलको नेताहरूबाट।
Exactly. तक्षशिलाको अगाडि चर्चमा हामीले पर्फर्म गरेको थिएँ। त्यसरी मैले चाहिँ फ्रेन्च गाना गाएको थिएँ। ओ फ्लेडोमा ब्लोडो किल फेबो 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 ओ फ्लेबोमा डो किल फेबो डकमी भनेर टोनमा। विदेशी सिङ्गरले कुनै देशको गाना गाउँदाखेरि मिठास कहाँ आउँछ त दिपकजी भनेपछि जब बिगारेर गाउँछ नि नजानी नजानिकन, त्यो इनोसेन्सीलाई चाहिँ खुब मन पराउँछ। त्यहाँ मोरक्कोमा प्रोग्राम गरेको थिएँ, यो एउटा बिट बजाएको थिएँ, यो बिटमा त्यो अफ्रिकनले यसरी नाच्यो, ऊ नाचेको देखेर मेरो दिमाग खराब, मेरो रिदम साइकल उसलाई देखेर उसले
उसको दिमाग खराब।
एक्ज्याक्टली ऊ बसिरहेको मान्छे यो बिट बजाउँदाखेरि नाच्दै नाच्दै उठ्यो, उठेर ऊ स्टेजमा आयो। त्यसपछि अडियन्सले ताली बजायो।
दाइको त्यो टुर्सहरूमा त्यस्तो अब्सट्याकल्सहरू आउन सक्छ, त्यस्तो केही त्यस्तो इन्सिडेन्टहरू छ?
हामी युरोपमा जर्मनको डिफ्रेन्ट ठाउँमा एकदम अनकन्टा, त्यहाँ अब एकदम फ्यामिलीले मलाई के भन्यो भने तिमी किन होटलमा बस्ने, मेरो घरमा आऊ। 3 दिनको होटलै छोडेर उसको घरमा गएँ बसेँ। अब उनीहरूले चाहिँ नेट सेटमा हेरेर के के गरेर खसीको मासु र भात पकाएको रहेछ। अब खसीको मासु भात पकाउने खाएँ, तिनजनाले कति दिन पनि नेपाली खाना नखाएको भनेर खाएँ, हड्डी सड्डी पनि पुरा खाएँ, उनले सबै हेरेको थियो। अनि भोलिपल्ट बिहान फेरि आज के खाने भनेर पहिला 1 किलो खसीको मासु, त्यसपछि 3 किलो खसीको मासु दियो।
इन्जोय गरेको देखेर।
होइन मलाई सुरेन्द्र, हामी जर्मनहरू हामी धेरै माया गर्छौँ नेपाललाई, बिचरा हेर मासु खान नपाएर हड्डी पनि खायो तिमीले।
Welcome everyone. As you all know, team मिलेर म्युजिक बजाउने ग्रुपलाई युजली ब्यान्ड भनिन्छ। तर ब्यान्ड भन्ने बित्तिकै सिङ्गर को हो, गिटारिस्ट को हो, ड्रमर को हो भनेर सोधिन्छ। तर त्यो टाइमदेखि बिना स्वर मात्र सुर र तालको एउटा साङ्गीतिक समूह हो सुरसुधा, जसले नेपाली सुर र ताललाई नेपालमा मात्र होइन संसारभरि नै फैलाउने एउटा ठुलो योगदान दिँदै आइराख्नु भएको एउटा ब्यान्ड हो। आज प्रोजेक्ट नजिकमा सोही ग्रुपका एक चिफ फाउन्डर, हाम्रो सुरसुधाका तबला प्लेयर आदरणीय दाई सुरेन्द्र श्रेष्ठ दाईलाई नजिक हुन हामी आज यहाँ बोलाएको छौँ। दाई, thank you so much for your time.
Thank you so much for having me. It's my honor to be here.
है दाईको व्यक्तिगत परिचय हामीलाई त भनौँ न, दाइलाई त बच्चादेखि हामी हेरिरहेको थियौँ, सुनिरहेको छौँ, सुनिरहेको थियौँ। सुरेन्द्र दाई भनेपछि हामीलाई पुग्छ, तर कति हाम्रो साथीहरूलाई सुरेन्द्र दाई मात्र भनेर कतिलाई सायद नपुग्ला। त्यो कारणले सुरसुधा नजोडिकन त फेरि सुरसुधा या तबला नजोडिकन त सुरेन्द्र दाई त कम्प्लिटै भएन नि, होइन त?
भएन भएन,
सुरसुधा मलाई थाहा नभएको कुरा त यो अफिसियली नेपालको फर्स्ट इन्स्ट्रुमेन्टल ब्यान्ड हो यो।
अरू नभएको त होइन। मेरो गुरु होमनाथ उपाध्यायजी, स्वर्गीय होमनाथ उपाध्यायजी, उहाँहरूको एउटा ब्यान्ड चाहिँ पहिला हुने गर्थ्यो।
हजुर,
त्यो ब्यान्डबाट टुर पनि हुने गर्थ्यो, तर त्यति फ्रिक्वेन्टली होइन।
ओके।
कोही पनि कलाकारको सक्सेस वा कसै न कसैको अनुसरण गरेर कोही न कुनैको मार्गदर्शक भएर नै गरेको हुन्छ। सो मेरो लागि मार्गदर्शक होमनाथ उपाध्यायजी र हाम्रो यो तारावीर सिंह तुलाधर दाइ, उहाँहरू सितारको हो।
सितारमा सुरसुधाले जस्तो वर्ल्ड टुर गरेको ब्यान्ड अरू त छ जस्तो लाग्दैन मलाई त सो फार।
अहिले त थुप्रै कलाकारहरू धेरै टुरहरू गर्छन्, जुन बहुत राम्रो कुरा हो। तर हाम्रो र उहाँहरूको फरक के छ भने हामी जुनसुकै देशमा गए त्यही देशको नागरिकहरूलाई पनि पर्फर्म गर्ने गर्छौँ।
एक्ज्याक्टली।
नेपालीहरू त छ नै, त्यसै पनि हामी टुरमा जाँदाखेरि नेपालीहरूको रिक्वेस्ट आउँछ र नेपालीको समाजमा गएर हामी पर्फर्म गर्ने पनि गर्छौँ र त्यो चाहिँ फरक छ।
दाइहरूको मैले त्यो एल्बमको नाम नै symbol of Nepal, image of Nepal, festival of Nepal, whole नेपाललाई नै त्यो पोर्ट्रेट गरेर हुन्छ नि,
त्यो हरेक कलाकारले गर्नुपर्ने काम जस्तो लाग्छ मलाई। एज ए नेपाली चाहिँ हामी सकेसम्म नेपाल सुरसुधा भन्दा पनि पहिला नेपाल र नेपालीलाई प्रमोसन गर्ने, परिचय गर्ने।
हो नि। मैले भन्न खोजेँ नै त्यही हो दाइ। म अहिले म पनि त्यही गरिरहेको छु, तर सङ्गीत गरेर लगभग 20 वर्ष 25 वर्षपछि बल्ल मैले रियलाइज गरेको चिजहरू दाइको ब्यान्ड फर्म भएको 89-90तिर है, 89-90 त्यो बेलामै दाइले इन्स्ट्रुमेन्टल ब्यान्डहरू त्यो पनि सबै भर्खर हुन्छ, sound of Nepal, sound of Himalaya, यान त्यान गरेर, which is एउटा सोच नै अलिकति हाम्रो बल्ल घैँटोमा घाम लाग्यो भन्छ नि, होइन?
राइट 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 राइट। त्यसो त होइन Deepak, you are very talented artist. त्यसो त होइन कि हामीले सोच बनाएको चाहिँ के त भन्दाखेरि शास्त्रीय सङ्गीतबाट चाहिँ एजुकेटेड भयो, तर हामीले अब शास्त्रीय सङ्गीत कम्प्लिटली इस्टर्न शास्त्रीय सङ्गीत बजाउँदाखेरि होल सार्क कन्ट्रिजको जुन म्युजिकको पद्धति छ, प्रिन्सिपल छ, सेम भयो।
ओके।
नेपालमा पनि राग यमन बज्छ, भैरवी बज्छ, इन्डियामा पनि त्यही बज्छ, पाकिस्तानमा त्यही बज्छ, बङ्गलादेशमा त्यही बज्छ, श्रीलङ्कामा पनि काफी कलाकारहरू म चिन्छु, उनीहरू पनि त्यही बजाउँछ। इभन युरोप अमेरिका जहाँ गयो भने यदि क्लासिकल म्युजिक बजाउनु हो भने त फेरि त राग त बजाउनै पर्यो। अब हाम्रो च्यालेन्ज के थियो भने के चाहिँ गर्दाखेरि त्योबाट छुट्टिएर नेपाली म्युजिक भनेर चिनिन्छ त। नेपालको सङ्गीत कुनै पनि इन्स्ट्रुमेन्ट बज्दाखेरि त्यो नेपाली नै सङ्गीत हुन्छ, होइन र? त्यस कारण हामीले सबभन्दा तपाईँलाई याद होला दसैँको म्युजिकको कास गरेका थिएँ। अब त्यो दसैँ आउँदाखेरि त्यो जुन म्युजिक
अहिलेसम्म पनि जुन मालश्री धुन भन्छ होइन, मालश्री बजाउँदाखेरि अहिलेसम्म पनि अब भनौँ न त्यो टाइमले हामीलाई हेबिचुअल बनाएको हो कि I don't know, सुरसुधाको त्यो मालश्री धुन नै प्योर दसैँको म्युजिक जस्तो लाग्छ कि अरू सुन्दाखेरि नक्कली जस्तो लाग्ने कि, मतलब त्यो अरू पनि छन् थुप्रै, तर पहिला त्यो बेलादेखि हामी दसैँको धुन भनेपछि प्रपर धुन मालश्री भनेको सुरसुधाले बनाएको म्युजिक नै।
मालश्री
कति छन् त्यस्तो म्युजिकहरू?
सुरसुधा कसरी यो नामाकरण भयो त भन्दाखेरि मेरो आइडिया के थियो भने कहीँ पनि जाँदाखेरि जहिले पनि तारावीर सिंह तुलाधर, तबलामा सुरेन्द्र श्रेष्ठ, बाँसुरीमा प्रेम अवतारी भनेर, अनि स्टेजबाट नाउँ भन्दाखेरि पनि तिनजनाको नाउँ लामो भनिराख्नुपर्ने, कहीँ रेजिस्टर गर्न जाँदाखेरि तिनजनाको नाउँ भन्नुपर्ने, इन्स्ट्रुमेन्ट यस्तो भन्दा पर्ने। मलाई चाहिँ माइन्डमा के आयो भने why not ब्यान्डको नाउँ राखौँ, ब्यान्डको नाउँ यस्तो राखौँ कि संस्कृतको नाउँ राखौँ। अनि ब्यान्डको नाउँ राख्नुपर्ने एउटा सोच र नाम चाहिँ संस्कृत, इङ्ग्लिस नाउँ नभइकन संस्कृतै नाउँ राखौँ भन्ने दुईवटा मेरो विचार थियो। त्यतिखेर हाम्रो रचनाकार भैरवनाथ रिमालजी, मसँग अलिकति तालुकात थियो उहाँसँग।
ओके।
भैरवनाथ रिमालजी कहाँ पुकार्न गएँ, गुरु नाम चाहियो। उहाँले 8वटा नाउँ लेख्नुभयो। मलाई एक दिन टाइम लिनुभयो, भोलि आऊ म तिमीलाई नाउँ लेखाउँछु भने। अनि मैले गुरु ल हुन्छ भने 8वटा नाउँ लेखेको भए सुरावली, सुराञ्जली गर्दै गर्दै सबभन्दा लास्ट 8 नम्बरको थियो Sursudha.
Sursudha. Wow.
अनि मैले यसो विचारेँ, ल तिमीले हेर कुन चाहिँ नाउँ राम्रो छ भने। गुरु बुलन्द नाउँ राख्नु भएको रहेछ, तर मलाई त सुरसुधा नाउँ राम्रो लाग्यो, मैले छानेको थिएँ। अनि भैरवनाथ उहाँले चाहिँ के भन्नुभयो भने तिम्रो त विचारै मलाई थाहा थियो कि तिमीले यही नाउँ चुज गर्छ। मैले जहिले पनि
Simple, catchy.
Surendra Shrestha SS आयो, सुरसुधा पनि SS आयो, यो नाम तिमीलाई खुब म्याच गर्छ र तिमीले फेरि 8 नम्बर चुज गर्यौ। अब गुरुले 8 नम्बरलाई लिएर के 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 भन्नुभयो जुन मेरो समझमा आएको थिएन।
Okay.
Sursudha पक्रेँ, गुरुलाई प्रणाम गरेर त्यहाँबाट त्यो नाम लिएर सूचना विभागमा हुनुहुन्थ्यो उहाँ, र सूचना विभागबाट उहाँको आशीर्वाद लिएर त्यो नाउँ लिएर जुन म बाहिर गएँ, म त्यो बाहिर मात्र होइन कि म संसारको ढोकै खोले जस्तो फिल भयो मलाई। That is called Sur Sudha. Sur means
खोल्या पनि थियो, खोल्या पनि छ।
सङ्गीतको सुर, सुधा मिन्स अमृत, सो सुरामृत,
हो,
त्यो हो यो नाम।
Sur Sudha, Surendra Shrestha. How about Prem Autari and Tara Bir? उहाँहरूलाई त सुहाएन।
उहाँहरूलाई मैले एकदम अनेस्टली भन्नुपर्दाखेरि उहाँहरूले चाहिँ एज ए ब्यान्ड मेम्बर जुन कन्ट्रिब्युट गर्नुभयो, कुनै पनि ब्यान्डमा त्यस्तो कन्ट्रिब्युट कोही कलाकारले गरेको मैले थाहा देखिनँ। त्यस्तो कन्ट्रिब्युट त उहाँको रोल एकदम इम्पोर्टेन्ट, उहाँले रोल के अरे प्ले गर्नुभयो। तर एज ए ब्यान्ड चाहिँ उहाँहरूले चाहिँ बुझ्नु भएको थिएन, उहाँ बुझ्नु भएको थिएन। तिमी किन ब्यान्डको नाउँसँग दिनु पऱ्यो भनेर तारदैले पनि भन्नुभयो। अब म त एकदम चेलै भयो।
सुर सुधा, सुरेन्द्र श्रेष्ठ, त्यो अरू भोकाबुलरी अरू नमिलेर नफापेको त होइन नि उहाँहरूलाई।
होइन होइन, त्यस्तो त होइन। जस्तै कलाकारको नाउँ
तर जस एउटा पिक्चर फ्रन्ट लाइनरको रूपमा दाइले धेरै कन्ट्रिब्युट गर्नुभएको छ सुरसुधाको लागि होइन।
होइन,
हामीले प्रत्यक्ष देखिरहेको चिज हो, जहाँ जसरी जुन सङ्घर्ष गर्नु परे पनि, जहाँ गएर कुरा गर्नु परे पनि, जस एउटा फ्रन्ट फेसमा जे गर्नु परे पनि अगाडि बस्न गाह्रो पनि हो, अनि त्यसको क्रेडिट पनि आउँछ, सजिलो पनि हो, गाह्रो पनि हो।
गाह्रो पनि हो, सजिलो पनि। एक्ज्याक्टली, अग्रिड, यो त एग्री हो।
एक्ज्याक्ट त्यो चाहिँ
त्यो कस्तो भने आफूले त्यो नामाङ्कन र आफूले जन्माएको समूह भएको हुनाले त्यो आफ्नो छोरा जस्तो प्रेम हुँदो रहेछ।
अफकोर्स अफकोर्स।
र मलाई धेरै संसारको धेरै ठाउँमा,
गीत गाउने मान्छे राख्ने कहिले सोच राख्नु भएन?
दीपकजी तपाईँलाई थाहा छैन, हाम्रो ब्यान्डमा अहिले गायिका छ सरस्वती खत्रीजी,
ए हो र? वाउ, अर्को सरस्वती यस
सरस्वती खत्रीजी है, उहाँ जोड्नु भएको छ। र अहिले हामी अलिकति मन्त्र र स्पिरिचुअलिटीमा म्युजिक बनाउँदैछु र उहाँको डेब्यू भनौँ महामृत्युञ्जय मन्त्र बनाएको थिएँ।
नाइस.
महामृत्युञ्जय मन्त्र चाहिँ हाम्रो सुपरस्टार मनिषा कोइरालाजीले मलाई Request गर्नुभएको थियो कि दाइ एउटा मन्त्र, यो महामृत्युञ्जय मन्त्र बनाइदिनुहोस्, म च्यान गर्छु भनेर।
Yes, I know right.
अनि मन्त्र बनेर सुनाएँ, मैले सुनाउँथेँ, धेरै राम्रो लाग्यो, यसलाई म्युजिक भिडियो बनाउनु भन्ने पनि कुरा आयो। त्यसपछि मनिषाजीको एज ए सिङ्गर यो डेब्यू सङ भयो, सरस्वतीजीको पनि हो। मैले यो किन जोडेको भने सिङ्गर छ कि छैन भन्ने कुरा मैले जोडेको। अब वेस्टर्न ब्यान्ड त इन्स्ट्रुमेन्टलिस्ट मात्र धेरै छ नि, धेरै छ। हामीलाई अलिकति इन्सपायर भएको चाहिँ एनिग्मा पनि हो।
Yes, धेरै वर्ल्ड इक्जाम्पलहरू छ नि वर्ल्डमा।
enigma धेरै इक्जाम्पल। अब एनिग्माको जुन उनीहरूको जुन म्युजिकको कम्पोजिसन र म्युजिकको अपिल जुन छ त्यो मलाई चाहिँ धेरै टच हुन्थ्यो।
वास्तवमै भन्ने हो भने त अझ शब्द भएको सङ्गीतले जति भावहरू पोख्न सक्छ, शब्द नभएको सङ्गीतले त्योभन्दा बेसी भाव पोख्न सक्छ भन्छ नि दाइ।
त्यो चाहिँ कस्तो भने शब्द भएको
लिमिटेड भयो नि,
एक्ज्याक्टली शब्द भएको कुनै सङ कोही सिङ्गरले गायो भने त्यो शब्दले जे भन्न खोजेको त्यही भावना मान्छे लिमिटेड भयो, ब्यारियर भयो।
एउटा ल्याङ्ग्वेजमा बाँधिन्छन्, फर्स्ट त ब्यारियर भयो। एक्ज्याक्टली।
अब मैले यस्तो एउटा धुन बनाएँ, त्यो धुन अलिकति एकदमै के भन्नु पिसफुल र एकदम मेडिटेटिभ एउटा कुनै मैले म्युजिक क्रिएट गरेँ भने मान्छेहरू फ्री भयो, उनले जस्तो खालको त्यसलाई सुनेर जस्तो जुन टाइपको आनन्द उसले लिन चाहन्थ्यो त्यो लिन पाउँछ, त्यो लिन सक्ने चान्स हुन्छ त्यसमा। किनभने त्यही म्युजिक मैले सुने, मैले मेरो तरिकाले मैले आनन्द लिन्छु, तपाईँले त्यही म्युजिक सुन्नुभयो भने तपाईँको आफ्नो तरिकाले तपाईँले आनन्द लिनुहुन्छ।
एक्ज्याक्टली,
सो त्यो डिफ्रेन्ट अडियन्सले डिफ्रेन्ट तरिकाले आफ्नो आफ्नो किसिमले उसलाई कुनै ब्यारियरै हुँदैन। यो भने चाहिँ के हो, के यो के हो के हो भने सोध्नु पनि परेन।
सोध्नै परेन।
सो यही कारण चाहिँ सुरसुधालाई सबभन्दा पहिला फ्रान्स र जर्मनी बोलाएको कारण पनि यही थियो। हामीले कुनै खतरा राग बजाएर बोलाएको थिएन, हाम्रो एउटा अपिलिङ म्युजिक हुन्थ्यो। त्यतिखेर मलाई अहिले पनि याद छ, त्यो धेरै वर्ष अगाडिको, तपाईँलाई याद छैन होला, त्यो चाहिँ राग देशमा एउटा हामीले धुन बनाएको थियौँ। त्यो यस्तो धुन बन्यो कि त्यो दादरा तालमा राग देश क्लासिकलको म्याटर त ग्रामर त थियो, तर राग चाहिँ थिएन, सेमी क्लासिकलमा थियो। त्यो धुनमा जर्मनहरू एउटा फौज सुन्न आएको थियो काठमाडौँमा, त्यो 3 रो चाहिँ रोएको थियो कि उनीहरू त्यो धुन सुनेर रोएको थियो।
है,
त्यो अलिक मेडिटेटिभ टाइपको थियो, त्यो रोएको थियो। अनि उनीहरूले चाहिँ बोलाएको थियो। म त्यो मान्छेको नाउँ कहिले बिर्सिनँ जसले मलाई फर्स्ट टाइम जर्मनीमा चान्स दियो, त्यसको नाउँ डिटर ओस्मोस भन्ने जर्मन ठुलो इन्जिनियर थियो। उसले सुनेको थियो, उसले मेरो घरमा आएर त्यसपछि त्यो एवं रीतिले उनीहरूले त्यहाँ बोलाउनु थाल्यो। अडियन्स वाइड हुँदै गयो, झन्झन बढ्दै गयो, झन्झन बढ्दै गयो। टुर त कहिले रोकिएन। अब फरक फरक कन्टिनेन्टमा फरक फरक अडियन्स हुन्छ। अस्ति थाइल्यान्डमा हामीले एउटा स्पिरिचुअल कन्सर्ट टुर गरेर आएको थियौँ। धेरै एकदम धेरै त्यहाँ थाईहरू मात्र होइन, युरोपियनहरू अडियन्सहरू थियो। त्यसमा चाहिँ सरस्वतीजीले मन्त्र चयन गरेको थियो, बुद्धिज्म र हिन्दुइजमकै दुवै। उनीहरूले बहुत आनन्द लियो, मलाई खुसी लाग्यो, उनीहरूले मन परायो। सो अहिले सुरसुधा भन्दाखेरि चाहिँ यो म्युजिकल ब्यान्ड मात्रै होइन कि now it's has become a sort of philosophy of music. अब सुरसुधा भनेपछि एउटा म्युजिकको एउटा सिद्धान्त, एउटा चाहिँ सोच हुन गयो। किनभने सुरुमा जुन इस्टाब्लिस हुँदा जुन पर्टिकुलर कलाकार त ब्यान्डको प्रब्लम के थियो भने ब्यान्डको मेम्बर कतै गयो भने त्यो ब्यान्ड चाहिँ क्लोज हुने।
क्लोज हुने।
यो एउटा चाहिँ मलाई माइन्डमा मेरो खेल्थ्यो कि यस्तो एउटा ब्यान्ड बनाऊ जुन कोही ब्यान्डको मेम्बर पनि भोलि मैले यो सुरसुधा छोडेँ भने सुरसुधा चाहिँ मर्नु त भएन, रहिरहनु पऱ्यो नि,
रहिरहनु पर्यो। म्युजिसियनले त रिप्लेस गर्न पाइन्छ नि,
होइन?
होइन?
त्यसकारण जानु पऱ्यो,
जेनेरेसनका जेनेरेसन जानु पर्यो त, जान्छ पनि त।
होइन? त्यत्रो वर्ष तपस्या गरेको चाहिँ भोलि सट्ट क्लोज भयो भने त त्यो मजा केही आएन, मेरो तर्क स्ट्रङै भएन।
होइन, सुरुदेखि नै दाइले अघि नै भने जस्तो सुरुदेखि नै एउटा त्यो फुट स्टेप लिँदाखेरि पनि एउटा ब्रड भनौँ न थट्स नै अलिकति राम्रै उ गरेर सुरु गरे भएकोले पनि अहिलेसम्म दाइको फुट स्टेपमा कति छन् अहिले यस्तो ब्यान्डहरू, होइन?
थुप्रै छन्।
थुप्रै छन् अहिले। तर दाइहरू जति त्यो अचिभमेन्टहरू अरूले सायदै पाएको छ अहिलेसम्म। म दाइको यसो हिस्ट्रीहरू यसो मैले आज सुरेन्द्र दाईलाई कुराकानी गर्ने भनेर भने यसो खतालेको थियौँ कि, अनि एक दुईवटा चाहिँ हामीले पहिलाको दाइको अचिभमेन्टहरू पनि मैले यसो हेरेँ, गजब गजबको फोटोग्राफ्सहरू मैले भेटाएको छु चाहिँ, होइन?
ए हो र?
त्यो अचिभमेन्ट भनेको चाहिँ यस्तो पो भने जस्तै हुन्छ नि। अब एउटा खान साहब, गुलाम अली खान साहबसँग
करेक्ट।
यो फोटो देख्दाखेरि त भनौँ न एक खालको डाहा पनि लाग्छ, धेरै भाग्यमानी हो नि त, होइन र? त्यो लेभलमा त्यसरी बजाउनु पाउनु उहाँहरूसँग जस्तो खान साहब।
दीपकजी, तपाईँलाई यो फोटो देखाउन चाहन्छु। यसमा हेर्नु,
यो पनि फोटो, ओके।
तारावीर दाई, प्रेम दाई र म ब्यान्डको मेन मेम्बरहरू, र विजयजी त्यसरी तानपुरा बजाउनलाई सबभन्दा सुरुमा आउनुभएको थियो ब्यान्डमा। त्यसको ज्वलन्त उदाहरण हो यो।
यस, त्यही मैले नोटिस नगरेँ अघि विजय दाईले तानपुरा बजाइरहनु भएको चाहिँ नोटिस नगरेको थिएँ मैले।
अनि तारा दाई फरेन टुर, त्यो अहिलेको गुलाम अलीवाला एकचोटि हेरौँ त, यो एउटा इमोसनल फोटो हो मेरो। यस्तो हजारौँ फोटोहरू छन् मेरो, तर पर्टिकुलर यो फोटोमा मेरो बहुत इमोसन चाहिँ जोडेको छ।
म एक्सप्लेन गर्छु। नम्बर वान त गुलाम अलीसँग बजाउनु नै ठुलो कुरा हो र यो खास राजदरबारभित्रको पर्फर्मेन्स हो।
अफकोर्स। ओके।
राजदरबारभित्र वीरेन्द्र सरकार र उहाँको सम्पूर्ण परिवार हुँदाखेरि अगाडि मैले गुलाम अली बोलाएर कन्सर्ट गर्न लागेको थिएँ। अनि मलाई यस्तो खालको केही इन्फर्मेसन प्यालेसबाट आयो कि सुन्ने भनेर, अनि त्यही भएर भित्र हामी गएर यो पर्फर्मेन्स गरेको हो। वीरेन्द्र सरकार हुँदाखेरि उहाँ यो अडियन्सको फोटो किन खिचेन भने किन because of त्यो प्यालेसको एउटा डिसिप्लिन र रुलले गर्दाखेरि।
तर मैले त्यो वीरेन्द्र सरकारसँग पनि मैले फोटो देखाएको थिएँ तपाईँको, यसैमा छ अर्को फोटो, किङ वीरेन्द्रसँग एक फोटो, same प्रोग्रामकै हो त है यो।
हो हो right right right, सेम प्रोग्रामको हो। सुरुमा हामीहरू त्यहाँ वेट गरेर हलमा वेट गरेर बसेका थियौँ, सरकार सवारी भयो। सरकार सवारी भएपछि त्यो यो यस्तो फोटो भनेको बाहिर बेसिकली रिलिज हुँदैन,
त्यो बेलामा अलि रेस्ट्रिक्सन पनि धेरै थियो। यस, ट्रु ट्रु ट्रु।
खालि अफिसियल फोटो मात्र रिलिज हुन्थ्यो। अब वीरेन्द्र सरकार वाज सो इन्ट्रेस्टेड।
होइन, clearly I can see that, look at him, कस्तो हँसिलो त्यो म्युजिकले भनौँ न यति एप्रिसिएसन सायदै आजकलको कलाकारहरूले पाउँछन् आजकलको नेताहरूबाट।
Exactly. अनि अब वीरेन्द्र सरकारले त्यो गुलाम अलीलाई मैले परिचय गराएँ, पछि सबै साथीलाई परिचय गराएँ। अनि वीरेन्द्र सरकारबाट चाहिँ हुकुम पाएको थिएँ कि ल मैले भनेर तिमीहरू आएँ, म त यति खुसी छु, I'm so excited and you will be playing with Ghulam Ali भने मैले सरकार हो भने। Ghulam Ali is number 1 ghazal singer in the world. अनि आफ्टर पर्फर्मेन्स उहाँले एउटा शब्द बोल्नुभयो मलाई, मेरो म मरेर गएपछि पनि त्यो चाहिँ म बिर्सन्न। सरकारबाट डिप्लोमेटिकली सबभन्दा पहिला आफ्टर कन्सर्ट गुलाम अली खान साहबलाई एटेन्ड गरिबक्स्यो। एटेन्ड गरेर thank you so much for your performance, we enjoyed a lot. यो जुन फर्मली डिप्लोमेटिकली बोल्नु पर्ने एउटा विदेशी कलाकार पाउनु भएर आउँदाखेरि बोलिबक्स्यो भने मतिर आएर दुईवटा शब्द, तिमीले आज मेरो नाउँ राख्यो, यो देशको पनि नाउँ राख्यो। 4 घन्टा गुलाम अलीसँग बजाउनु कुनै मामुली कुरा होइन। He is a number 1 ghazal singer in the world. फेरि सरकारबाट चाहिँ टाइम न इङ्ग्लिसमा पनि के अरे भनिबक्सिन्थ्यो। अनि मैले सरकार यो त भगवान्को then, Ghulam Ali Khan साहबसँग बजाउनु मेरो लागि भाग्य कुरा, अनि सरकारको निमन्त्रणा पाउनु मेरो लागि भाग्य कुरा भने हात।
Yeah, it was.
अनि दीपकजी इमोसनल सेन्टेन्स त तिम्रो त हात दुख्यो होला।
So nice, man.
मलाई कस्तो भने कोही पनि मान्छेले त्यो त्यस्तो माया गरेर इभन नर्मल मान्छेसँग कम्पेयर गर्दा पनि प्रोग्राम सकेपछि प्रोग्राम सक्यो सक्यो, thank you very much, good bye, see you next time.
True. हो,
तर सरकारबाट चाहिँ त्यस्तो खालको इन्सपाइरेसन चाहिँ हुन्थ्यो।
not only यहाँ हाम्रो आफ्नो देशमा तारिफ पाउनु, that is there. मैले अर्को एउटा फोटो, यो चाहिँ तपाईँको कोलाबोरेसन।
राइट, यो लस एन्जलसमा प्रोग्राम भएको, त्यो बिचको चाहिँ बब मार्लीको छोरा जिगी मार्ली हो।
त्यही त म हो कि होइन भनेर जिग्गी मार्ली, यस उहाँको ब्यान्डसँग चाहिँ मैले पनि बजाएको छु,
ओ भेरी नाइस,
तर फर्चुनेटली अब त्यो उहाँ चाहिँ थिएन त्यो बेला, उहाँको ड्रमर हामी मिलेर एउटा प्रोग्राम चाहिँ गरेको थिएँ मैले त्यहाँ धेरै अगाडि।
ए हो, very nice, very good very good.
त्यही त म अनि मैले चाहिँ ठ्याक्क त्यो रेकग्नाइज चाहिँ गर्नु नसकेको, हो कि होइन हो कि होइन चाहिँ भएँ बब मार्लीको छोरा। अहिले त्यसको कोलाबोरेसन पनि एउटा वर्ल्ड वाइड एउटा कोलाबोरेसन पनि गर्नुभएको थियो है तबला लिएर।
हो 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 हो, one love,
कुन चाहिँ गीत थियो त्यो, one love one heart, yes,
let's get together भाइ।
nice,
यो केब मो भन्ने singer composer is a 5 Grammy award winner.
okay.
अनि मलाई चाहिँ स्टेजमा आएर उहाँले तिमी मसँग बजाउँदैछौ, मलाई तिम्रो बिट सिकाऊ भनेर तबलामा सिक्न आएर त्यतिखेर मिडियाहरू पनि ऊ आउने बित्तिकै मिडियाहरू भरेर आएर खिचिरहेको थियो। अनि मैले के मलाई के भने पछि हाम्रो टुरसँगै गरेको थिएँ अमेरिकाभरि नै सँगै टुर।
A okay,
तर जिगी मार्ली सिर्फ दुईवटा कन्सर्ट मात्रै भयो, त्यसपछि उसको अरू डेट्सहरू थियो। तर के म हामी टुरमा चाहिँ 10-12 जना जति आर्टिस्टहरू सबै अमेरिका टुर गरेको थिएँ।
ओके।
अनि उसले बजा बजा Jesus, this is not my cup of tea भनेर थियो।
होइन, it's not, यो त्यति जिम्मे जस्तो इजी छैन नि यो।
अनि मैले के भने, के तैँले तबला बजाएको मेरो के काम त, मलाई त खुसी लाग्यो तिमीले बजाउन सकेनौ भने उसलाई भने मैले। भारतको प्रधानमन्त्री मान्य नरेन्द्र मोदीजी 2018मा
त्यही भने यो it's not see the मैले दाईको अगाडि आम नट दाईले उ गर्न खोजेको चाहिँ होइन, होइन। हाम्रो कति नेताहरू इन्डियाको मोदीसँग फोटो खिच्न, सो कल नेताहरू गएर फोटो खिच्न पाएन भनेर साउन्ड सो एम्बारेसिङ होइन। कहिलेकाहीँ त उहाँहरूको त्यो ठुल्ठुलो देश हाँक्ने नेताहरूको अगाडि हामी त कोही पनि होइन नि। तर look at this picture.
यस्तो छ, त्यो हरेक देशको नेताहरूको सोचाइमा पनि फरक पर्छ कि उसले प्रोटोकल कहाँ मेन्टेन गर्ने, के गर्ने, कोसँग एटेन्ड गर्ने भनेको विचार, उसको विचारधारामा फरक पर्छ।
Exactly.
अब यो नरेन्द्र मोदी चाहिँ कस्तो खालको प्रधानमन्त्री रहेछ भने उसलाई इन्ट्रेस्ट भयो भने उसले हरेक चिजमा एटेन्ड गर्दो रहेछ, प्रोटोकल तोडेरै। अब यो टाइममा चाहिँ खास ऊ आएर स्टेजमा आएर गफ गर्न आउनुको एउटै कारण थियो।
Exactly.
एउटा कारण के थियो भने हामीलाई भने कि परराष्ट्र मन्त्रालयबाट के भनियो भने तपाईँहरू प्लिज नरेन्द्र मोदीजीको प्रोग्राममा हामीले तपाईँलाई छानेको छु, तपाईँ आएर पर्फर्म गरिदिनु पर्यो। ल अब देशले मागेपछि नजाने को कलाकार होला, म गएँ। अब मलाई चाहिँ कुनै पनि कन्सर्ट अलिकति भिआइपी कन्सर्टमा इन्भाइट आयो कि म चाहिँ होमवर्कतिर लाग्छु, यो कन्सर्ट के हो, को व्यक्ति हो, कस्तो म्युजिक उसले मन पराउने हो, उसको अलिकति अध्ययन गर्ने गर्छु।
ओके,
म चाहिँ त्यो जुन सेट अफ म्युजिक सबैको अगाडि पर्फर्म कहिले पनि गर्दिनँ। सयौँवटा म्युजिक छ, त्यो कसलाई लाग्ला कसलाई नलाग्ला, कसैलाई के मन पराउ मन नपराउ हुन्छ आफ्नो चोइस है।
त्यो अर्को लेभलको आर्ट भयो नि यो त।
नरेन्द्र अनि अफकोर्स दिपकजी, तपाईँलाई म चाहिँ यो इन्फर्म गर्न चाहन्छु, तपाईँ कुनै पनि ठाउँमा कुनै पनि कोही पनि दिग्गजलाई पर्फर्म गर्ने हो भने त्यो कहाँबाट आयो, उसको चोइस अफ म्युजिकहरू के छ, ऊ कस्तो लोकालिटी कम्युनिटी कुन सिद्धान्तको मान्छे हो, त्यो त अध्ययन गर्नै पर्छ, त्यो त it's necessary.
True.
So Narendra Modi is from Gujarat, very simple. अब गुजराती गाना गाएपछि त फरक नखाने भयो भन्ने आन्सर आयो पहिल्यै होइन।
Very smart move.
अनि मलाई के भने भेरी सिम्पल, त्यस्तो पनि स्मार्ट त होइन। अनि मलाई के मनमा लाग्यो, माने यो सरस्वतीजीलाई मैले भने कि Saraswati you have to sing Gujarati song. भने कहाँ हजुरले के कुरा गर्नुभएको, मैले कहाँ कसरी गाउने is your problem, but I want to listen Gujarati song in front of मान्य प्रधानमन्त्री नरेन्द्र मोदीजी। अनि सी ट्राइड, एकदम हार्डवर्क गर्ने सिङ्गर हो। त्यसपछि मलाई सुनायो दुईवटा गुजराती सङ, मैले भने फर्स्ट क्लासले सुनाऊ। त्यसपछि अब म्युजिक गइरहेको थियो, अडियन्स खाइरहेको थियो, पिइरहेको थियो टेबलमा, तर हामी त्यति टाढा पनि थिएन। अब एनाउन्स गर भन्यो भने माननीय प्रधानमन्त्री जी आपके लिए एक गाना मैं प्रस्तुत कर रही हूँ, कृपा करके ध्यान दीजिएगा। सिम्पली एनाउन्सै गरेर गर्दै मोदीजीले यसो हेऱ्यो, अच्छा गाउँदा भने गुजरातीसँग त उता हात यसो पल्टायो।
Overwhelm भइहाल्यो।
Because he was not expecting at that time that कि काठमाडौँ आएर कसैले गुजराती सङ सुनाउनु सोचेको थिएन।
Exactly.
अब मैले अरू फोटोहरू त्यो धेरै छ हाम्रो फोटोहरू, एउटा फोटो अचम्म के थियो भने सी जिनपिङ पनि आएको थियो
ए, यो प्रोग्राममा
यो प्रोग्राममा होइन, अर्कै प्रोग्राममा केही वर्ष उता सी जिनपिङ नेपालमा 12 घन्टाको लागि आएको, तपाईँलाई कुनै इन्फर्मेसन छ? So he was here. Xi Jinping आउँदाखेरि पर्फर्म गर्नु पऱ्यो, फेरि अर्को टेन्सन। अब मैले चाहिँ स्टडी गरे अनुसार चाहिँ सी जिनपिङ, प्रेसिडेन्ट सी जिनपिङको वाइफ मोडल रहेछ and she is very good singer पनि रहेछ। त्यो कुरा इन्फर्मेसन मैले लिएँ अनि सोचेँ कि उसले के के गीत गाएको। अनि मैले फेरि एकचोटि सरस्वतीजी फेरि तपाईँको काम यहाँ सुरु भयो।
चाइनिज गीत गाउनु पऱ्यो।
This time मैले चाइनिज गीत, एक्ज्याक्टली चाइनिज गीत गाउनु पऱ्यो भन्दाखेरि नि उसले ट्राई गर्यो। सो मौली हुवा ज्यास्मिन फ्लावर भन्ने गाना गाएको रहेछ सी जिनपिङको वाइफ।
ओके,
त्यो गाना हामीले स्टेजमा गाउँदाखेरि he got mad. उहाँले हाम्रो राष्ट्रपतिजी विद्या भण्डारीजीलाई के के भन्नु मैले त बुझिनँ।
तर धेरै ठुलो कम्प्लिमेन्ट पाएँ हामीले।
ओके,
सो यो टाइपले चाहिँ अब जर्मनको प्रेसिडेन्ट डाक्टर हर्जोग भयो, फ्रेन्च प्रेसिडेन्ट हाम्रो जाक सिराक, उभन्दा अगाडि फ्रान्सवा मितवा, जाक सिराकको अगाडि चर्चमा हामीले पर्फर्म गरेका थिएँ। त्यतिखेर मैले चाहिँ फ्रेन्च गाना गाएको थिएँ, फ्रेन्च गाना थियो त्यतिखेर।
गाइदिनु भयो।
ओ फ्लेडोमा ब्लोडो किल फेबो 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 ओ फ्लेबोमा डो बो किल फेबो डकमी भनेर टोनमा ऊ म 2 मिनट मात्रै बस्छु भनेको थियो पहिला। यो गाना सुनेर अब विदेशी सिङ्गरले कुनै देशको गाना गाउँदाखेरि मिठास कहाँ आउँछ त दिपकजी भनेपछि जब बिगारेर गाउँछ नि नजानी नजानिकन त्यो इनोसेन्सीलाई चाहिँ खुब मन पराउँछ।
युनिकनेस पनि आयो त्यहाँ।
यो जस्तै हाम्रो मैले धेरै विदेशी कलाकारहरूले नेपाली गाना गाएको मैले सुने काठमाडौँमा। कोही चाइनिज कलाकारले नेपाली गीत गाएको थियो, विश्वमा गोलो हिमाल काखैमा हाम्रो नेपाल गरेर, त्यो मलाई खुब मन परेको थियो। त्यो चाहिँ कस्तो हुन्छ भने ठुलो कुरा हो नि होइन, यो एक्ज्याक्ट हुनुपर्छ भने जरुरी छैन नि,
कोसिस गर्नु ठुलो कुरा भइसक्यो नि। तपाईँको अहिलेसम्म यो प्रोग्राम चाहिँ मैले चाहिँ लाइफमा मैले गरेको हो भने एकदमै स्पेसिफिक कुनै छ दाइ?
छुटाउनै नहुने भएकोले दुई तिनवटा मात्रै भन्छु। एउटा त प्यालेसमा वीरेन्द्र सरकारको लागि गरेको प्रोग्राममा वीरेन्द्र सरकारबाट जुन आश्वासन बक्स्यो त्यो सानो कुरा थिएन, त्यो साधारण प्रोग्राम गऱ्यो फर्क्यो होइन त्यो। Second program SAARC games federation भएको थियो, तपाईँलाई याद होला, यहाँ फुटबल टुर्नामेन्ट भएको थियो। त्यहाँ चाहिँ स्टेडियममा सुरसुधाको पर्फर्मेन्स भएको थियो। किनभने हामीलाई चाहिँ यो स्टेडियममा तिमीहरूले बजाउनै पर्छ भन्ने खालको आएको थियो स्पोर्ट्स काउन्सिलबाट। अनि त्यतिखेर दिपेन्द्र सरकार थियो, he was the chief sports विषयमा। अनि दिपेन्द्र सरकारले चाहिँ यो त गर्नै पर्छ सुरसुधाको प्रोग्राम, बरु तपाईँहरूलाई चाहिँ नि साउन्डको के के छ व्यवस्था, त्यो चाहिँ साउन्ड चाहिँ धमाका हुनुपर्छ भन्ने अर्डर भयो। अनि त्यो चाहिँ प्रोग्राममा हामीले फ्लुट, सितार र तबलामा सोलो चिजहरू बजाएको थिएँ
स्टेडियममै।
स्टेडियममै। यो अहिले पनि त्यो रेकर्ड छ, अहिले पनि रेकर्ड छ। सार्क गेम्स फेडरेसनको बङ्गलादेश र नेपालको फुटबल फाइनलको ओपनिङ म्युजिक बजाएको त्यो चाहिँ यस I did it. त्यतिखेर अडियन्समा महाराज वीरेन्द्र, अनि तबलाको सोलो चलिरहँदाखेरि मलाई चाहिँ टिभीमा पछि हेर्दाखेरि कसरी खर सबैले ताली बजायो अडियन्सले, कति 20-25 हजार अडियन्स हुन्थ्यो। त्यो तबला सोलो रोकेकै थिएन, किनभने मैले तयारी नै त्यही गरेको थिएँ। सेकेन्ड सिक्वेन्ससँगै जोड्दै सेकेन्ड सिक्वेन्स बज्यो, सेकेन्ड सिक्वेन्समा पनि खर ताली बज्यो। थर्ड सिक्वेन्स बजाउँदाखेरि पनि वीरेन्द्र सरकार चाहिँ हात यसो पल्ला मुख यसो गरेर यो चाहिँ राम्रो बजायो यसले भनेर ताली ठोक्यो भनेर मलाई सबै अडियन्सले टिभी हेर्नेले भने वीरेन्द्र सरकारले ताली बजायो नि, तैँले चाहिँ तबला सोलो बजाउँदाखेरि भनेर मलाई टेलिभिजनको तपानाथ शुक्लाजी जिएम हुनुहुन्थ्यो त्यतिखेर, उहाँले मलाई सुरेनजी बधाई छ ल, यस्तो यस्तो वीरेन्द्र सरकारले ताली बजायो, धेरैले पढ्नुभयो। त्यो चाहिँ यस I did it. किनभने शास्त्रीय सङ्गीत बजाउनेलाई स्टेडियममा बजाउनु भनेको कति ठुलो च्यालेन्ज
हो नि,
होइन।
त्यो त्यहाँ त पुरा त्यो हाई म्युजिक चाहिने ठाउँमा तबलालाई ट्रस्ट गर्नु भने यस
अनि त्यो अडियन्स त तपाईँको अडियन्स हो एक्चुली दिपकजी, तपाईँको जस्तो रक स्टार, तपाईँको जस्तो स्टार
होइन, म त्यो जस्ट युजली हामीले हेरिराख्ने स्टेडियममा सकिरा नाच्ने होइन, त्यस्तो त्यस्तो टाइपको
एक्ज्याक्टली। अनि नेपालको कन्टेक्स्टमा तपाईँ जस्तो आर्टिस्टको स्टेज हो त्यो। शास्त्रीय सङ्गीत भनेको धेरै वाइड अडियन्स समेट्ने विषय नै होइन, यो गहन विषय भएको हुनाले अडियन्स कम हुन्छ र इन्टेलेक्चुअल मान्छेले धेरै सुन्ने चलन हुन्छ।
छोटो मिठो यसो एउटा आज हामी कुरा मात्र भइरहेको एउटा त्यो मलाई पनि ताली बजाउनु मन लाग्यो, मौका दिन्न त हामी। छोटो मिठो भयो भने एउटा यसो तबला अगाडि भएको कारणले मैले एउटा यसो रिक्वेस्ट गरेँ दाइ।
ओके, let's try सानो एउटा पिस।
छ है यो इन्स्ट्रुमेन्ट नै मलाई अमेजिङ लाग्छ दाइ,
त्यस कारण मैले तबला चुज गरेको।
हेर्दै नाचौँ नाचौँ जस्तो लाग्ने।
एक्ज्याक्टली
बजाउने मान्छेको त्यो फेसियल एक्सप्रेसन पनि त्यस्तै हुन्छ नि फेरि, झुप पाक झुप पाक गरेर।
हो, एक्ज्याक्टली। होइन, त्यो त्यति भएन भने त त्यो म्युजिसियनै भएन नि। फ्रेङ्कली नै भन्नुपर्दा मलाई अब अडियन्स राखिदियो भने मेरो फेरि यही पिसमा मेरो एक्सप्रेसनै फरक हुन्छ,
ट्रु ट्रु ट्रु। लाइभमा स्टेजमा जाने बित्तिकै त्यो एनर्जीहरू फेरि त्यो छुट्टै एनर्जी अडियन्सको तर्फबाट पनि एनर्जी एक्सचेन्ज हुन्छ नि त्यहाँ त।
छुट्टै हुन्छ त्यो। हो यो मैले त्यो के अरे अघि भनेअनुसार त्यो एक्लै स्टेजमा तबला बजाएर मान्छेलाई त्यो नाचेको देख्दा यति खुसी लाग्छ मलाई,
अभियसली सबै कलाकारलाई त्यही त हो नि त है।
होइन, यति खुसी लाग्छ कि उनीहरू अब अफ्रिकामा जस्तै हामीले अफ्रिका प्रोग्राम गरेको थिएँ, अब त्यहाँ मोरक्कोमा प्रोग्राम गरेको थिएँ होइन, त्यहाँ चाहिँ मोरक्कनहरू भयङ्कर नाचेको थियो। फिनल्यान्डमा प्रोग्राम गर्दाखेरि त्यो फिनल्यान्डमा पनि एउटा ग्रुप 15-20 जना अफ्रिका मूलको नागरिकहरू थियो। अब उनीहरूलाई के चाहियो, एक त त्यसै पनि उनीहरूको नाच वर्ल्ड फेमस।
ट्रु।
अनि मैले चाहिँ यो एउटा बिट बजाएको थिएँ, यो बिटमा त्यो अफ्रिकनले यसरी नाच्यो, त्यो खुट्टा उठाएर म ऊ नाचेको देखेर मेरो दिमाग खराब, मेरो रिदम साइकल उसलाई देखेर उसले
उसको दिमाग खराब।
एक्ज्याक्टली। र मैले कहिले उसलाई नदेखेको, न कहिले प्र्याक्टिस गरेको, त्यहीँ देखेको। ऊ बसिरहेको मान्छे यो बिट बजाउँदै नाच्दै नाच्दै उठ्यो, उठेर ऊ स्टेजमा आयो, त्यसपछि अडियन्सले ताली बजायो। अब समस्या के त भने मैले रोक्ने कि बजाइरहने, डेफिनेटली कन्टिन्यू बजाउनु पऱ्यो।
बजाइरहने।
अब त्यो हलमा अर्कै माहौल भयो।
म एउटा क्युरियोसिटी भनौँ न त, हामी त मैले अघि नै सुरुवातमा भने जस्तो हामी जति विदेशमा टुर गरे पनि नेपालीहरू भएको नेपाली कम्युनिटी जस नेपालीसँगै आबद्ध भएको उसँग हामी हुन्छौँ कन्सर्ट गर्न जाँदाखेरि त्यो समस्या पनि सबैले बुझ्छन्।
हजुर,
त्यहाँ चाहिँ कस्तो भने हाम्रो कहिलेकाहीँ अब्सट्याकल्सहरू त आउँछन् नि दाइको त्यो टुर्सहरूमा त्यस्तो अब्सट्याकल्सहरू जुन अब किनभने दाइलाई कुनै त्यो कल्चर नै डिफ्रेन्ट हुन्छन् होइन, कहिलेकाहीँ त त्यो कल्चर सक हुन्छ नि, कहिले उनीहरूले पनि यो नेपालीहरूसँग एक्सपेक्टै नगरेको केही चिजहरू भेटाइरह होला। अब भनौँ न हामीले पनि कहिलेकाहीँ हामीले एक्सपेक्ट गरेको चिज उनीहरूले नबुझ्दा एकदमै कल्चर डिफ्रेन्ट सबै डिफ्रेन्ट हुने बित्तिकै कहिलेकाहीँ त्यो सोच्दै न अनएक्सपेक्टेड ट्रबल्सहरू त्यो अब्सट्याकल्सहरू आउन सक्छ। त्यस्तो केही त्यस्तो इन्सिडेन्टहरू छ दाइको जहाँ त्यहाँ ला यस्तो त उनीहरूले बुझ्नुपर्ने उनीहरूले बुझेन या हामीले भन्नुपर्ने कतिवटा मिसअन्डरस्ट्यान्डिङहरू त्यस्तो कुनै त्यस्तो घटनाहरू या
म एकदम घरभित्र कोठाको एउटा सानो एउटा इक्जाम्पल पनि दिन्छु। एउटा चाहिँ धेरै ठुलो इन्टरनेसनल ट्राभलको एउटा अब्सट्याकलको पनि म दुईवटा कुरा जोड्छु। घरको कुरा पहिला, हामी युरोपमा जर्मनको डिफ्रेन्ट ठाउँमा एकदम अनकन्टार जहाँ चाहिँ कालो कलरको कपाल भएकै मान्छेहरू थोरै हुन्थ्यो, धेरै थोरै। अनि त्यहाँ अब एकदम फ्यामिलीले मलाई के भन्यो भने तिमी किन होटलमा बस्ने, मेरो घरमा आऊ, हामी चाहिँ तिमीलाई एकदम स्वागत गर्न चाहन्छौँ भने। अनि 3 दिनको होटलै छोडेर उसको घरमा गएँ, बसेँ। तिमीलाई के खान मनपर्छ भने अब उनीहरूले चाहिँ नेट सेटमा हेरेर के के गरेर खसीको मासु र भात पकाएको रहेछ है। अनि सुन्नु, अनि अब खसीको मासु भात पकाउने खाएँ, तिनजनाले कति दिन पनि नेपाली खाना नखाएको भनेर खाएँ, हड्डी सड्डी पनि पुरा खाएँ, उनले सबै हेरेको थियो। अनि भोलिपल्ट बिहान फेरि आज के खाने भनेर पहिला 1 किलो खसीको मासु, त्यसपछि 3 किलो खसीको मासु किन्यो।
इन्जोय गरेको देखेर
होइन, मलाई सुरेन्द्र, हामी जर्मनहरू हामी धेरै माया गर्छौँ नेपाललाई, बिचरा हेर मासु खान नपाएर हड्डी पनि खायो तिमीले, चिन्ता नगर, we German love Nepali people, के चिन्ता गरेको, खाऊ न ल 3 किलो ल खाऊ।
त्यही त culture different भएपछि एक्ज्याक्टली।
This is a culture सकेन म। अनि त्यो त्यहाँको बुढीलाई हामी मामा नै आमा नै भन्थेँ। अनि त्यसको चाहिँ जुन बुढोलाई हामीले पापा नै भनेर हामीले त्यति गरेँ। त्यो यो 90s कुरा हो, मिड 90s कुरा।
कस्तो भयो होला, हामी हाँस्नु कि रुनु कि एकछिन त। अनि एकछिन यसो खुब हाँस उठ्यो। अनि मैले नेपालको कल्चरमा कुखुराको मासु पनि हड्डीसड्डी खाने, खसीको मासु पनि हड्डीसड्डी खाने चलन भएकोले मात्रै खाएको हामीले भने।
उनीहरू त हड्डी छाला त खाने चलनै छैन नि त्यो।
मासु खान नपाएर अब हड्डी पनि खायो, हामी किन हेरेर बस्ने, ल 3 किलो सुरसुदा।
3 किलो ल्याइदियो। That's funny.
अब सेकेन्ड वान इन्टरनेसनल टुरको, तपाईँले भर्खर भन्नुभयो नि इन्टरनेसनल टुरमा भएको हर्डल्सहरू वा अब्सटेकल्सहरू केही हो। एउटा सक्सेसफुल इन्टरनेसनल म्युजिसियन हुनलाई एउटा सक्सेसफुल इन्टरनेसनल ट्राभलर पनि हुनु जरुरी छ।
Yes.
अब the story begins from London. लन्डनको last concert, Sursudha, Vijayji, Prem दाई, म तिनजना। दाइ अब के गर्ने, भोलि त हाम्रो कोलोनमा कन्सर्ट छ, त फास्ट जानु पऱ्यो, कहाँबाट जाने? यो लन्डन टु कोल्न जर्मनी, सिधा आएर ब्रसेल्स जानलाई ओस्टेन्ड भन्ने बेल्जियमको एउटा पोर्ट छ, सी पोर्ट, जहाजबाट जाउँ भनेर टिकट काटेँ। त्यहाँबाट लन्डनबाट हामी समुद्रमा आए, पोर्ट्समाउथ भन्ने ठाउँ हो के अरे, त्यहाँबाट समुद्रमा आएँ, जहाजको टिकट काटेँ, सिपमा आएँ। रातभरि गफ गर्दै गर्दै आएँ, ओस्टेन्ड के अरे बेल्जियम पुग्यो। त्यतिखेर सेङ्गेन थिएन, सेङ्गेन थिएन, खालि यो सेङ्गेन सुरु भएको त बेल्जियम, लक्सेमबर्ग र नेदरल्यान्ड्स, यो तिनवटाले गरेर सेङ्गेन सुरु भएको हो है। बेनेलक्स भन्छ नि, बेल्जियम नेदरल्यान्ड्सको एनडी, लक्सेमबर्गको एलयुएक्स, बेनेलक्सबाट नै सुरु भएको हो यो सेङ्गेन भनेको। किन यो तिनवटाको भिसा एउटै, तिनवटा सँगसँगै छ।
सँगसँगै छ नि सबै।
अब ओस्टेन आएँ, ओस्टेन आउँदाखेरि ओस्टेनमा गीत गाउँदै इन्स्ट्रुमेन्ट लिएर छिर्न खोजेँ, Passport please, passport,
Visa छैन।
where is your visa भने, या बट हामी चाहिँ we want to go to Germany. I agree, त तेरो जर्मनी जाने समस्या छ, तेरो समस्या हो, मैले मानेँ। त कहाँ उभिरहेछ? This is Ostend, I need visa. होइन, मलाई यहाँ बस्नु नै छैन, म यहाँबाट सिधै जर्मनी जान्छु, तँलाई यहाँको भिसा चाहियो। त उभिरहेको कहाँ छ? Where are you standing sir भन्छ। I am standing in Belgium, so I need visa भन्ने त्यो दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, बुझ्नै चाहेन। त्यसपछि के भयो, फर्काएर फेरि लन्डन।
हो।
अब फेरि सिपमै, जुन सिपमा आएँ त्यही सिपमा फेरि 8 आवर्स, 8 आवर्समा फेरि कहाँ गयो?
Unwanted travel, okay.
त्यतिखेर चाहिँ पोर्ट्समाउथ होइन, त्यतिखेर अर्को एउटा ब्याक आयो, एक किसिमको डिपोर्टै गऱ्यो, पासपोर्टमा क्रस डिपोर्ट स्ट्याम्प लगाइदियो दिपकजी।
ब्याक डिपोर्ट भयो भने
त्यसपछि ब्याक टु इङ्ल्यान्ड, युकेमा जहाज रोक्यो, तल आयो, पासपोर्ट जेन्टलमेन, म होइन पासपोर्ट भन्यो, पासपोर्ट दिएँ, where is your visa भन्यो।
मल्टी एन्ट्री थिएन होला त्यसमा, एक्सपायर भइसकेको थियो कि?
त्यो त सिङ्गल इन्ट्रीको थियो।
एक्ज्याक्टली.
अब where is your visa? अब तपाईँ भन्नुहोस् त, उता फर्के where is your visa, यता फर्के where is your visa, के भयो होला हाम्रो स्थिति?
Oh my God. अनि
त्यसपछि मलाई एउटा ल याद थियो, इन्टरनेसनल ल। त्यो लले के भन्छ त भने, कुनै पनि ट्राभलर कुनै पनि देश छोड्दाखेरि, छोडेर अर्को देशमा जाँदाखेरि जबसम्म त्यो देशले उसलाई एज ए टुरिस्ट एक्सेप्ट गर्दैन, त्यो पहिलाकै देशको त्यो टुरिस्ट हुँदो रहेछ।
Okay,
You know what I mean? दोस्रो देशले त्यसलाई एज ए टुरिस्ट एक्सेप्ट गरेको हुनु पर्यो।
interesting.
यदि एक्सेप्ट गर्दैन भने त्यो पहिला जुन ठाउँबाट छोडेर आएको छ त्यही देशको ऊ टुरिस्ट हो।
The previous one
मैले where is your bus, त्यसपछि इङ्ल्यान्डमा युकेमा त्यो जुन सिक्युरिटी जुन अफिसर थियो, अफिसरलाई भन्नु, I want to talk to your supervisor, I want to talk to you, okay you have got a right, ठिक छ म सुपरभाइजर बोलाउँछु।
सुपरभाइजरसँग कुरा गर्नुभयो
तबसम्म तल बसेर पर्खेँ 2 घन्टा, माथि सुपरभाइजर बोलायो, सुपरभाइजर आयो। अब किन भन्यो, मलाई यस्तो यस्तो ल छ, मलाई चाहिँ इन्ट्री यहाँ दिएन भन्दाखेरि उसले के भन्यो भने, मैले यस्तो यस्तो ल मैले पढेको छु, if you know about this law, wait a minute, something is happening in my mind, I want to make sure भनेर भित्र गएर किताब लियो।
रहेछ।
झ्यालबाट मलाई हेरिरहेको छ उसले।
अनि त्यसले पढ्यो, अनि मैले आँखा यसरी मुसुक हाँसेर you're right, 8 दिनको भिसा इस्यु गरेँ भनेर ऊ भयो। यदि मैले यो कुरा नबनाएको भए हामी कस्टडीमा जान्थ्यौँ।
अनि यस हो, तपाईँले भने जुन इन्टरनेसनल ट्राभलिङमा यो सानो सानो कुराहरू हामीले पनि फेस गरेका छौँ एक दुईवटा, कुनै दिन फेरि हामी सेयर गरौँला होइन। आज दाइकै कुरा सुन्न मजा आइरहेछ कति चिजहरू। अनि यो सानो सानो नलेजले धेरै कुराहरू, किनभने अहिले जुन दाइले भन्नुभएको कुराहरू म लगायत थुप्रै अरू ट्राभलर्सहरू जरुरी छैन हामी म्युजिकल टुरै हुनुपर्छ भन्ने जरुरी छैन, यतिकै ट्राभल गर्दाखेरि पनि कति चिजहरू काम लाग्छ हामीलाई।
त्यही जरुरी छैन,
अरू मलाई सोध्नु मन लाग्दा इन्स्ट्रुमेन्ट, अब हामी पनि ट्राभलरले फेस गरेको एउटा प्रब्लम्सहरू हुन्छ नि, स्पेसली हामी त यो त झन् अझ डेलिकेट। सपोज भनौँ यो तपाईँले तबला लिएर if you need to Australia जानु पऱ्यो भने एउटा त छाला जुन चिज त्यहाँ स्ट्रिक्टली रेस्ट्रिक्टेड त्यहाँ दिँदैन, अनि अर्को कुरा भित्र हलो छ, भित्र के छ के छ त्यसको भित्र, how you gonna prove भित्र केही छैन भने कति चिज स्क्यान गर्दाखेरि पनि देखिँदैन।
दिँदैन।
सो what if तपाईँ ट्राभल गर्दाखेरि सिक्योरिटीले त्यो म खोलेर हेर्छु भन्यो भने त्यो खोलेर देखाउन पनि मिल्दैन फेरि। यस्तो प्रब्लम्सहरू। यो तबला मैले अघिदेखि इन्स्ट्रुमेन्ट हेर्दाखेरि हाम्रो गिटारमा त ल होल छ सबै चिज, फेरि यो कस्तो भयो भने इन्टरनेसनल्ली रेकग्नाइज्ड
वेल नोन इन्स्ट्रुमेन्ट भयो, थाहा भएको चिज भयो।
सबैले देखेको बाजा हो, थाहा भएको चिज हो। यो त कति देशहरूले त देखेको पनि हुँदैन यस्तो चिजहरू त। किन हामीले जब अहिले ट्राभल गर्दाखेरि हाम्रो झाँक्रीको ढ्याङ्ग्रोले कहिले प्रब्लम फेस गरेर हुन्छौँ, कहिले के के होइन, हामीले पनि फेस गरेर भएको।
हो,
यो तबला एउटा त ह्यान्डलिङको कुरा आउँछ, इन्स्ट्रुमेन्टलाई त्यसरी प्रपरली ह्यान्डलिङ गर्ने एयरलाइन्सहरू कमै छन् हाम्रो। जतिखेर पनि गिटार त हामीले यति राम्रोसँग सिक्योर गरेर लान्छौँ, तैपनि त्यहाँ जबसम्म हामी खोलेर आफ्नो हातमा नआएसम्म हामी जहिले पनि एउटा स्पेयर गिटार चाहिँ उता अर्गनाइजरलाई रिक्वेस्ट गरेर राखेका हुन्छौँ।
तपाईँको यो गिटार तपाईँले लगेजमा फ्रजाइलमा पठाउनुहुन्छ कि ह्यान्ड क्यारी गर्नुहुन्छ?
सकेसम्म पहिला पहिला हामीले ह्यान्ड क्यारीमा दिन्थ्यो, आजकल त्यो ओभरहेड कम्पार्टमेन्टमा उनीहरूको स्पेस लिमिटेड हुने भएर सकेसम्म उनीहरूले चाहिँ चेक इन नै गर्ने हामीलाई लगेजमा पठाइदिरहेको हुन्छ।
लगेजमा पठाउनु।
तर लगेजमा पठाउँदाखेरि हुन त अहिले हामीले राम्रो राम्रो केसहरू बनाएको छौँ, तैपनि त्यो ह्यान्डलिङ चाहिँ रियली हरिबलै छ। जहिले पनि हामी चाहिँ we are not happy, किनभने त्यो हामीले अहिले सोसियल मिडियामा पनि धेरैको त्यो विडम्बना पोखिरहेको हुन्छ त्यो, किनभने हामी बरु आफू जे भए पनि आफ्नो बाजालाई चाहिँ हामीले सम्हाल्न खोजिरहेको छ।
हो,
दाइलाई यस्तो फेरि अब गिटार त ल भर्खर भने जस्तै फुट्यो भने तुरुन्तै अर्को पनि रिप्लेस हुनसक्छ, तबला त पाउँदैन।
तबला त पाउँदैन हो, बेसिकली पाउँदैन। हामीले धेरै प्रब्लम्सहरू हामीले फेस गरेका छु।
यस्तो फेसहरू कहिले गर्नुभएको थिएन?
सबभन्दा कडा प्रब्लम नेपालमै फेस गरेँ।
ए यस,
1994मा, म त्यो साल मलाई याद छ, 1994मा हामी यहाँबाट स्टुटगार्टको कन्सर्टमा फ्लाइ गर्न लागेको थिएँ। एयरपोर्टमा एउटा डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ यो एक्सरे चेक गरेर बाहिर ल्याए पनि यसभित्र के छ भन्नु, मैले चेक गर्नुहोस्, तपाईँले जसरी चेक गर्ने तपाईँको हक अधिकार छ, मेरो ड्युटी हो, म तपाईँलाई सपोर्ट गरौँ, तर तबला चाहिँ फुटाल्न पाउँदैन भने त मलाई तबला फुटाल्न हुँदैन हक मलाई अर्डर दिने, त जस्तो कति कलाकार त मैले कति देखाएको देखाएर फुटाउ तबला भनेर झ्याम्मै फुटाइदियो, फुटाइ नै दियो, फुटाइदियो।
ए फुटाइनु दियो।
मलाई अर्डर दिने, मलाई सिकाउने मेरो ड्युटी, तँ डिएसपी कि म डिएसपी, यस्तो ठुलो ठुलो करा कि अब मलाई हामी त अब आर्टिस्ट मान्छे, हामी त झगडा गर्ने पक्षमा हुँदैन कहिले पनि।
अफकोर्स
ओके तपाईँ जे गर्ने गर्नुहोस्, ए ल्याउ त भनेर दामा फुटायो, केही रहेनछ ल जाऊ। यस्तो उसले हाँसेर चाहिँ तबला फुटाएर दियो। सो सबभन्दा ठुलो प्रब्लम मैले नेपालमै फेस गरेको। विदेशमा तपाईँ धेरै ट्राभल गर्नुहुन्छ, विदेशमा सबभन्दा फर्स्ट थिङ चाहिँ तपाईँको भिसा कल्चरल भिसा हो कि आर्टिस्ट भिसा हो कि होइन। यदि आर्टिस्ट भिसा हो भने त्यो रेस्पेक्ट, यदि आर्टिस्ट भिसा लिएर गयो वा युएसएको केसमा P3 visa, इङ्ल्यान्डको केसमा कल्चरल भिसा, युरोपको केसमा चाहिँ
आर्टिस्टलाई एउटा रेस्पेक्ट चाहिँ हो, बरु त्यसलाई बरु मल्टिपल टाइम स्क्यान गरेर के गरेर जे गर्दा नि हुन्छ नि।
त्यो पनि चेक गर्दो रहेछ। आर्टिस्ट भिसा लिएर गएर आर्टिस्टले एउटा इन्स्ट्रुमेन्ट लग्दाखेरि चाहिँ बाहिरतिर मलाई मेरो अनुभव रेस्पेक्ट पनि हुन्छ, चेक पनि कम हुँदो रहेछ।
थ्याङ्कफुल्ली अहिले त धेरै नै सुविधा सुविधा त के भने, तर एटलिस्ट आजकल चाहिँ थुप्रै ब्यान्ड्सहरू ट्राभल गर्ने उहाँहरूले पनि देखिरहनु भएको कारणले उहाँहरू पनि अब चाहिँ युज टु पनि भयो होला सायद होइन, देखिरह पहिला पहिला चाहिँ अलिक कम हुन्थ्यो।
हजुर हजुर,
अनि फर्किँदाखेरि जहिले त्यो इलेक्ट्रोनिक त्यो सामानहरू लिएर आउँदाखेरि चाहिँ उहाँहरूले
स्ट्रिक्टली चेक गर्ने।
यो यसको चाहिँ भन्सार तिर्नुपर्छ भन्ने खालको त्यो प्रब्लम चाहिँ हामीले पनि फेस चाहिँ गरेको छौँ।
हजुर हजुर।
एनिवे, धेरै इन्स्ट्रुमेन्टको कुरा गऱ्यौँ त होइन। अब दाइ आफै यहाँ हुँदाखेरि आज युजली हामीसँग इन्स्ट्रुमेन्टको एउटा कुरा गर्ने एउटा सेगमेन्ट बनाएको छौँ कि क्रिम अफ रिदम भनेर। यो दुइटा बाजा दाइलाई थाहा नभए त डेफिनेटली होइन,
यतातिरको सरोद हो, उतातिरको गिटार भइहाल्यो है।
सिम्पल।
सरोद एकदमै ब्युटिफुल इन्स्ट्रुमेन्ट
सरोदको विशेषता के हो त यसको? मतलब हामीले सिम्पली बजाउने त दुइटै, त्यसमा पनि स्ट्रिङ्स हो, त्यसमा पनि स्ट्रिङ्सै हो, बज्ने प्लेटफर्मले नै बजाउने हो, अलिकति बाक्लो प्लेटफर्म हुन्छ होइन। मैले आफ्नै प्रोग्राममा पनि मैले चलाएको छु यो, जस्तै मैले मेरो एउटा फर्केर आउने छैन म कुनै ऋतु होइन भनेर त्यो स्लाइड गिटारले चाहिँ स्लाइड गिटार चलाएको थियौँ।
सरोद।
त्यही चिज मैले पछि एउटा मेरो लाइभ सोमा सरोद बजाएको थियो हाम्रो साथीले, त्यो सेम सिमिलर त्यो स्लाइड गिटार जस्तै गरेर उहाँले बजाइदिनु भएको थियो, तर sound totally different, it's more beautiful कि त्यो।
ए सरोदको सबभन्दा स्पेसल क्यारेक्टर भनेको फ्रेडलेस हुन्छ। यो फ्रेडलेस हुन्छ र यो कलाकारको खुबी हो कि कुन सुर कहाँनिर हात रोक्दाखेरि के सुर बज्छ।
यस,
फ्रेड हुँदाखेरि त ठ्याक्कै त्यो पर्टिकुलर नोट त्यहाँ बज्छ भन्ने हुन्छ, तर फ्रेडलेसमा चाहिँ उसको प्र्याक्टिस यति धेरै भइसकेको हुन्छ कि उसको हात अब भनौँ न सा रे ग म कहाँ कहाँ बज्छ भनेर त्यो हात ठ्याक्कै त्यहाँ रोक्छ।
सारे गमको बिचमा पनि अर्को धेरै सुरहरू एउटा एउटा एक्सपर्टिज हुन्छ नि, एउटा अघि नै हामीले शब्द राखेको सङ्गीत गीतको लिमिटेसन हुने भएछ, यो फ्रेटलेसले त त्यसको लिमिटलेस भइसक्यो क्या त्यसको त।
नोट छ हो, साबाट रेसम्म जाँदाखेरि चारवटा नोट बाँकी छ, छोएर जान्छ।
अनि श्रुतिहरू सबै
त्यसलाई श्रुति नै भन्यो दिपकजी, चारवटा श्रुति लागेर ऊ रेसम्म पुग्छ। साबाट माथि हामीले थाहा भएको त हामीले म्याक्सिमम् कोमल
सिम्पल, हाम्रो त लिमिटेसन हुन्छ नि यहाँबाट टक्क होइन दुईवटा नोटमा
कोमल रेसम्म हुन्छ, फ्ल्याट होइन, त्यो कोमल हुन्छ। सा रे सा भ, अब चारवटा नोट टच गरेर जान्छ।
त्यो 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 हिसाबले यो जुन गिटारभन्दा धेरै एडभान्स भयो नि होइन र हाम्रो इस्टर्न इन्स्ट्रुमेन्ट्सहरू
एक्चुअली हो, पुरानो पनि हो नि त
पुरानो पनि हो।
होइन। अनि त्यो फ्रेडलेस हुने बित्तिकै के हो, फ्रेडलेसमा चाहिँ त्यो सुरको यति पक्का हुनुपर्छ कि त्यो कलाकार होइन, त्यो सरोद बजाउने कलाकार जति पनि छ सबभन्दा पहिला उहाँहरूको सबभन्दा ठुलो प्रब्लम नै के हुन्छ, सुर लगाउने।
एक्ज्याक्टली,
गिटारमा त ठ्याक्कै फ्रेड हुन्छ, सितारमा ठ्याक्कै फ्रेड हुन्छ, त्यो ठ्याक्कै त्यो सुर त्यहाँ थिचेपछि त्यही सुर बज्छ,
ट्युनर राखेर एकचोटि ट्युन गरिसकेपछि कहाँ थिचेपछि कुन सुर आउँछ त्यो किबोर्ड जस्तै भनौँ न।
त्यो फिक्स हुन्छ, किबोर्ड जस्तै भयो त्यो होइन।
यस,
तर सरोदमा चाहिँ त्यस्तो हुँदैन, त्यो फरक छ।
बाजाको गरे जस्तै हामीले आर्टिस्टहरू पनि गरेर हुन्छौँ। आर्टिस्टहरू पनि दुईवटा जेनेरेसनको आर्टिस्टहरूलाई हामी सकेसम्म ल्याउँछौँ। त्यसको पनि एउटा अब्जेक्टिभ के हो भने सिनियर आर्टिस्टहरूलाई आजकलको जेन्जीजहरूले नचिन्न सक्छन्, आजकलको जेन्जी आर्टिस्टलाई हाम्रो अग्रज दाईहरू दिदीहरूले नचिन्नु पनि सक्छ।
हो,
र त्यो एउटा ब्रिजिङ गर्ने अब्जेक्टिभ लिएर दुईजना आर्टिस्टलाई पनि मैले यहाँ ल्याएको छु दाइ। यो नाम हेर्नु, एक्नोजेन, यो दुईजना आर्टिस्टहरू।
यतापट्टिको मेरा नाना दिदी भयो,
यस,
त्यो उहाँ चाहिँ मैले चिनेन।
तृष्णा गुरुङ।
ओके,
त्यो हामीले गर्नु खोजेको पनि त्यही हो दाइ। कति चिज तृष्णा गुरुङ फ्यान्टास्टिक सिङ्गर, तर मिरा दिदीहरूको कम्पेरिटिभली अहिले न्यू जेनेरेसनको भयो नि त। आजकलको जेनेरेसनले तृष्णा गुरुङलाई नचिन्ने कोही पनि छैनन्, तर सायद मिरा राणा दिदीलाई नचिन्न सक्छन् कतिले, होइन त?
राइट, हो,
सिम्पली दुईवटा जेनेरेसनको आर्टिस्टलाई दुईवटा जेनेरेसनसँग चाहिँ यतिभन्दा यो कतिले जतिले पनि हाम्रो यो सो हेर्नुहुन्छ उहाँहरूले ए जो मिरा राणा चिन्ने अडियन्सले तृष्णा गुरुङलाई पनि चिन्यो, तृष्णा गुरुङ चिन्ने अडियन्सले मिरा राणा दिदीलाई पनि चिन्यो। That's the objective, एकदम
A very nice. ल यो नाउँ म याद गर्छु।
है। दाइलाई पनि एउटा चाहिँ सानो चिज त आज ए एकजना तृष्णा गुरुङ भनेर पनि सिङ्गर रहेछ भनेर चिन्नुभयो नि मैले।
थाहा भयो, थाहा भयो, त्यो अब याद गर्छु म।
Exactly, so this is what main objective चाहिँ त्यही हो दाइ।
Very nice.
Thank you दाइ, मजाले कुरा गरियो, तबला पनि सुनियो। जाँदा जाँदै एकचोटि फेरि म बरु एउटा कुनै यसो एउटा दाइलाई जस्ट त्यो अब म तबला मात्र सुन्दाखेरि अघि न गीत गाउँ जस्तो लाग्यो है, तबलामा म एक्लै कसरी गीत गाउने, एटलिस्ट म एउटा कुनै
होइन दिपकजी, तपाईँ एउटा काम गर्नुहोस्,
यति मात्र भए पनि म एउटा केही रिदम दिइदिन्छु दाइलाई।
तपाईँको कुनै पनि यो रिदममा गानै गाउनुहोस् न।
होइन, गीत गाउनु जरुरी छैन, आज सुर सुधार
ओके, ल ल बजाउनुहोस्। यो रिदम यस्तो छ कि कुनै जहाजमा गइरहेको, कुनै डुङ्गामा गइरहेको, कुनै लयमा बगिरहेको, कुनै यात्रा गरिरहेको टाइपको रिदम लाग्छ मलाई। सुन्नु है,
फिल भयो दाइ मलाई पनि, अब भनेपछि झन्
हेर्नु है, यो यात्रा गरिरहेको कुनै टुरमा गइरहेको होइन, अब कहीँबाट ओर्लिरहेको छ। अब हेर्नु है कसरी कनेक्ट हुन्छ, यो गइरहेछ, माथि चढिरहेको पनि हुन्छ, गइरहेको पनि हुन्छ। अब तल ओर्ल्यो, अब जम्प गर्दै गइरहेछ। तपाईँ बजाउनुहोस्, अब जम्प गर्दै गएछ। धेरै लामो जानुपर्छ।
Fantastic दाइ, fantastic।
Thank you,
यति रमाइलो भयो आज। म्युजिक सँगसँगै हुन्छ नि एउटा, युजली हामी गफै बेसी हुन्थ्यो कि, आज चाहिँ मैले दाइलाई रिक्वेस्ट गरेर दाइ एउटा तबला सेट अगाडि राखेन भने त मजा आएन नि।
मजा आएन।
जस दाइले आज रिक्वेस्ट मानिदिनु भयो, यति तबलाको बारेमा धेरै आइडिया पनि दिनुभयो, कति कुराहरू दाइको विदेशी टुर्सहरूको बारेमा पनि कुरा सेयर गरेँ। I believe मैले अघि भनेको हामी त पहिलादेखि नजिक थियौँ नै दाइ, यो प्रोग्रामको नजिकमा अझ हामी आज नजिक हुने मौका पायौँ।
Absolutely,
Thank you so much दाइले time निकालेर आइदिनु भयो,
my pleasure, thank you so much. मेरो लागि खुसीको कुरा हो यहाँ आउनु र तपाईँलाई धेरै धन्यवाद।
साह्रै रमाइलो भयो आजको।
तपाईँको यो च्यानल नजिकको जति पनि श्रोताहरू छ सबैलाई मेरो हृदयदेखि हार्दिक नमन, हार्दिक धन्यवाद। म्युजिक मन पराइदिनु, इन्करेज गरिदिनु होला। Thank you so much, धन्यवाद।
Thank you so much दाइ, किप वाचिङ, रमाइलो गर्नुपर्छ।